नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई यस स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानललाई लाइक, कमेन्ट र सेयर गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्छ। म आजको भिडियोमा यहाँहरू सामु नेप्सेलाई आजको दिनको एनालाइसिस गर्नेछु, साथै आजको दिनको एनालाइसिसबाट चाहिँ के कस्तो निष्कर्ष पुग्छ त हाम्रो भनेर चाहिँ भोलिका दिनका लागि चाहिँ के कस्तो अवस्था सिर्जना गर्नेछ सम्पूर्ण जानकारी यहाँहरूलाई दिन गइरहेको छु। सपोर्ट रेसिस्टेन्टका कुरा गर्नेछौँ र ट्रेन्ड लाइन ब्रेकआउट हुन्छ कि ब्रेकडाउन हुन्छ सम्पूर्ण कुराहरूको जानकारी यहाँहरूलाई दिन कोसिस गर्नेछु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला भन्दै आजको विषयवस्तु लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से इन्डेक्स 5.32 अङ्कले 2655.99 अङ्कमा बढेको छ। 5 अर्ब 82 करोडको कुल कारोबार भएको छ। हिजो 7 अर्बको कारोबार भएको थियो र आज 5 अर्ब 82 करोडको भएको छ भनेपछि आज प्रफिट बुक भएको छ भन्ने कुरा हामी यसबाट बुझ्न सकिन्छ। 122वटा कम्पनी बढेको छ भने 125वटा कम्पनी घटेको छ। 10वटा कम्पनीको कुनै परिवर्तन भएन। आजको टप गेनर्समा झापा, सागर, यो श्रीनगर एग्रिटेक, स्वास्तिक, बन्दीपुर केबल कार लगायतका कम्पनीहरू रहेका छन् भने आजको टप लुजर्समा जोशी, यो सुपरमाई हाइड्रो पावर लिमिटेड, यो mega mutual fund, Bhugol energy development company limited, Smarta लगायतका कम्पनीहरू रहेका छन् है। त्यसै गरी आजको बजार यसरी हेर्छौँ, 5 अर्ब 82 करोड 30 लाख 28,663.97 किता सेयरहरू कारोबारमा आएका छन् भने 1 करोड 19 लाख 76,780 किता सेयरहरू कारोबारमा आएका छन् भने लगभग 1,02,642 पटकको कारोबारमा 319वटा स्क्रिप्टहरू कारोबारमा भएको छन् भने 44 खर्बको कुल बजार पुँजीकरण आजको बजारमा हामी देख्न सक्छौँ। यो त रह्यो बजारको सामान्य अपडेट। अब हामी लागौँ बजारको टेक्निकल अवस्थातिर, के कस्तो अवस्था छ त। सबैभन्दा पहिले बजारलाई चाहिँ आजको नेप्सेलाई चाहिँ हामी टेक्निकली हेर्नेछौँ। टेक्निकल हामी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यो एरियाबाट चाहिँ मजाले बाउन्स ब्याक दिएर होइन, अहिले आएर यो एरिया यसले हाई यहाँ बनाएको थियो अनि यहाँ फेरि लो बनायो अनि फेरि यसलाई ब्रेकआउट गरेर चाहिँ एउटा राम्रो ट्रेन्ड कन्फर्म गरेको थियो, हायर हाईको ट्रेन्ड कन्फर्म गर्यो यहाँ चाहिँ। अनि आज आएर चाहिँ के देखेको छौँ भनेपछि यो देख्न सक्नुहुन्छ, यो पहिलो क्यान्डल स्टिकमा चाहिँ तलतिर क्लोजिङ दिएको थियो, 2650लाई ब्रेकडाउन गरेको थियो। त्यसपछि फेरि आएर लगभग 2 बजेपछि के गर्यो त यसले फेरि अप ब्रेकआउट दिएको हामीले देख्छौँ। भनेपछि यसबाट के बुझ्न सक्छौँ भनेपछि यो ब्रेकआउटको अझै पनि हामीले चाहिँ कन्फर्मेसन कुर्नुपर्ने आवश्यकता देखिन्छ। हिजोको दिन चाहिँ मैले भनेको थिएँ कि अब यो ब्रेकआउट भयो, अब हामीले चाहिँ राम्रै सङ्केत हुन्छ भनेर भनेको थिएँ, तर आज आएर चाहिँ के गरिदिएको छ भनेपछि बजारको हल्का यो सेन्टिमेन्टले चाहिँ शङ्का पैदा गरेको अवस्था देखिन्छ। त्यस कारणले अब यसलाई कसरी बुझ्ने भनेर हेर्छौँ भने अर्ली टाइम फ्रेममा हामीले चाहिँ यो ब्रेकआउटलाई कन्फर्मेसनको लागि चाहिँ यो 2676 छ, यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ बल्ल गएर चाहिँ हाम्रो के हुन्छ, फुल कन्फिडेन्टका साथ हाम्रो चाहिँ कन्फिडेन्ट बढ्छ कि यो अब यो ब्रेकआउट कन्फर्मेसन हामीले पायौँ भनेर। 2676लाई ब्रेकआउट गऱ्यो भने फुल कन्फर्म पाउँछौँ। अब यसलाई ब्रेकआउट गरेन भने 2676लाई ब्रेकआउट गरेन भने चाहिँ फेरि पुलब्याक हुने चान्सेसहरू चाहिँ हामी देख्न सक्छौँ, किनकि आज पनि हामीले देख्यौँ 7 अर्बबाट 5 अर्बमा आएको छ। मैले पहिला पनि भनेको थिएँ 10 अर्बभन्दा माथि भयो भने बल्ल गएर चाहिँ एउटा ट्रेन्डको चाहिँ रिभर्सल हुन्छ भन्ने कुरा हामी बुझेको थियौँ एग्रेसिभ र्यालीको लागि चाहिँ, तर त्यही भइरहेको अवस्था छ, फेरि 5 अर्बमा आएको छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, 2676को ब्रेकआउट गर्नुपर्ने हुन्छ भन्ने कुरा म यहाँहरूलाई यो आवरली टाइम फ्रेममा जानकारी दिएँ भने अर्को यो डेली टाइम फ्रेममा यसरी हेर्दाखेरि चाहिँ यो सपोर्ट लाइन देख्न सक्नुहुन्छ। यो सपोर्ट यहाँबाट चाहिँ मजाले बाउन्स ब्याक दिएर माथि गयो, माथि गएर यो देख्न सक्नुहुन्छ 2655लाई चाहिँ ब्रेकआउट पनि गरेको छ, तर डोजी क्यान्डल फर्म गरेको छ। अब यो डोजी क्यान्डल भ्यालिड हुन्छ कि नै भोलिको दिन? अब भोलिको दिन यो भ्यालिड भयो भने निश्चय पनि देख्न सक्छौँ यो 2676 यो 2680लाई ब्रेकआउट गरेर माथि जान्छ र यसको मेन रेसिस्टेन्ट भनेको चाहिँ यो 2730देखि लिएर अहिलेको अवस्थामा चाहिँ 2750सम्मको एउटा रेसिस्टेन्ट रहन्छ। यो हामीले चाहिँ यो रेसिस्टेन्ट मार्क गर्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ भर्खरैको अवस्थामा चाहिँ अहिलेको अवस्थामा चाहिँ यो रेसिस्टेन्ट हामी मार्क गर्न सक्छौँ, यो 2630देखि लिएर 2650सम्मको। अब यसलाई चाहिँ ब्रेकआउट गरेको अवस्था देखिन्छ अहिलेको अवस्थामा। अब चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भनेपछि यो ब्रेकआउट गरे तापनि हामीले चाहिँ कन्फर्मेसनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, यो देख्न सक्नुहुन्छ, यो रातो लाइनलाई यो देख्न सक्नुहुन्छ, यो हाईलाई यसलाई ब्रेकआउट गर्नु, किनकि यहाँ अलरेडी हायर लो बनाएको थियो, फेरि हायर हाई बनायो, फेरि हायर लो यहाँ यो एरियामा बनायो, यसको लो देख्न सक्नुहुन्छ यो एरिया, अनि यो हायर लो बनाएर यसलाई चाहिँ के गरेको छ त आज आएर ब्रेकआउट गरेको छ, डोजी क्यान्डल पनि फर्म गरेको छ। अब डोजी क्यान्डल फर्म गर्ने साथसाथै यसले के गरेको छ त इन्डिसिजन भइदिएको अवस्था हामी देख्छौँ आजको दिन हैन। अब भोलि अब के गर्नु पर्यो त भनेपछि अब यसले चाहिँ हामीले बुझ्ने हो भने चाहिँ अहिलेको अवस्थामा चाहिँ बजारको सेन्टिमेन्टलाई यसरी बुझ्ने हो भने हामीले चाहिँ मेन कुरा चाहिँ यो हायर हाई कन्फर्म गर्यो। अब हायर हाई कन्फर्म गरेर पनि अब यसले करेक्सन लियो भने पनि हामी देख्न सक्छौँ यहाँबाट फेरि पुलब्याक लिनुपर्ने हुन्छ होइन। यहाँबाट चाहिँ के गर्नुपर्छ, यसले फेरि हायर लो बनाएर यहीँबाट फर्किनुपर्ने हुन्छ। तर यो एरियालाई चाहिँ ब्रेकआउट गर्यो भने कन्फर्म एउटा चाहिँ हामीले के बुझ्न सक्छौँ, एउटा कन्फर्म ट्रेन्ड रिभर्सलको सङ्केत हामीले पायौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ है यो एरियालाई। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भनेर हेर्छौँ भने यो एरियाको ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो एरियालाई ब्रेकआउट गर्यो भने यो चाहिँ देख्न सक्नुहुन्छ एकदम स्ट्रङ यो रेसिस्टेन्ट एरिया छ, सकेसम्म यसलाई ब्रेकआउट नगर्ला, ब्रेकआउट गर्न नसक्ला जस्तो देखिन्छ होइन। यत्रो लामो समयसम्म देख्न सक्नुहुन्छ, यसको पुरै हेर्दाखेरि चाहिँ पुरै एकदम स्ट्रङ रेसिस्टेन्ट रहेको छ र यो रेसिस्टेन्टलाई चाहिँ यसले कसरी के गर्न सक्छ भनेर हेर्छौँ भने यसरी चाहिँ हामी यसलाई चाहिँ एनालाइसिस गर्नुपर्दा यो हायर लोबाट हायर हाई बनायो, फेरि हायर हाई यहाँ बनायो, अनि अब यसलाई सपोज इक्जाम्पल यसलाई ब्रेकआउट गर्यो भनेपछि, यसलाई ब्रेकआउट गर्यो भनेपछि पक्का पनि यहाँ रिटेस्ट लिन्छ, यहाँ टेस्ट गर्छ, यो एरियालाई टेस्ट गर्छ, यो एरियालाई टेस्ट गर्यो भने बल्ल गएर के गर्छ त यसले फेरि यसलाई रिटेस्ट गर्न आउँछ यो 2676लाई, अनि यसले चाहिँ के गर्छ त फेरि हाई ट्रेन्ड गरेर बल्ल गएर ब्रेकआउट दिन्छ है। अब यस्तो सिचुएसन फर्म गर्यो भने चाहिँ भोलिका दिनमा चाहिँ हामी निश्चय पनि कन्फर्मेसन पाउन सक्छौँ। अब हेरौँ भोलिको बजारको मार्केट पक्का पनि यो सेन्टिमेन्टले चाहिँ हामी बुझ्दाखेरि चाहिँ आजको दिनको यसो सेन्टिमेन्ट बुझ्दाखेरि चाहिँ बजारमा चाहिँ भोलि यसरी चाहिँ ब्रेकआउट गर्ला वा नगर्ला, तर हामीले चाहिँ के गर्नु पर्यो, ग्रिन क्यान्डल स्टिकले चाहिँ मैले हिजो पनि भनेको थिएँ, यस्तो खालको एउटा ग्रिन क्यान्डल स्टिकले चाहिँ यसलाई ब्रेकआउट गर्यो भने बल्ल गएर चाहिँ एउटा के हुन्छ यो रेसिस्टेन्ससम्म रिटेस्ट गर्न आउँछ, अनि यसरी आएर यो रेसिस्टेन्सलाई पनि ब्रेकआउट गर्छ है। यो चाहिँ के भन्छ एउटा राम्रो सुपर ट्रेन्ड बनेर जान सक्ने चान्सेसहरू हामी बजारमा देख्छौँ। तर अहिलेको अवस्थामा चाहिँ देख्छौँ भने समग्र भोल्युमको स्थिति देख्न सक्नुहुन्छ। यो पहिलो त म अर्ली टाइम फ्रेमबाट पनि देखाएँ, भोल्युम देख्नुहुन्छ, भोल्युम त तर भोल्युमभन्दा एभरेजिङभन्दा त माथि नै छ होइन, भोल्युम यसको पनि माथि नै छ भोल्युम। तर हामीले चाहिँ मैले पहिला पनि भन्दै आएको थिएँ कि भोल्युम 7 अर्बबाट तल आउनु र बजार बढ्नु राम्रो होइन भनेको थिएँ मैले होइन। भोल्युम चाहिँ लगभग भोल्युम चाहिँ घट्नु अनि बजार बढ्नु, अब यसलाई चाहिँ हामी कसरी लिने भन्ने कुरामा पनि आउँछ होइन। भोल्युम घट्नु भनेको चाहिँ यो चाहिँ के हो त, भोल्युम घट्नु भनेको त बजार पनि त घट्नुपर्ने हो नि त खास, तर भोल्युम घटेको छ अनि बजार चाहिँ आज देख्न सक्नुहुन्छ यो इन्डेक्स चाहिँ बढेको छ। त्यस कारणले गर्दा यो शङ्का पनि हुनसक्छ, मैले अघि पनि भने यो ट्र्याप पनि हुनसक्छ। यो त्यस कारणले गर्दाखेरि यो ट्र्यापलाई चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ कन्फर्मेसनको लागि चाहिँ 2676लाई कन्फर्म गरौँ, यो यसलाई कन्फर्मेसन कुरो अनि यसलाई ब्रेकआउट गरेपछि बल्ल गएर चाहिँ हाम्रो एउटा रणनीति बन्छ। तर अहिलेसम्मको रणनीति भनेको के त, स्ट्र्याटेजी के बनाएर चल्ने, अब यस्तो अवस्था छ भनेर बुझ्दाखेरि फन्डामेन्टल कम्पनीहरू, अप ट्रेन्ड कन्फर्म गरेका कम्पनीहरू, सेक्टरहरू कुन कुन सेक्टरले अप ट्रेन्ड कन्फर्म गरेको छ ती सेक्टरहरूमा चाहिँ लगानी गरेर ढुक्क भएर बस्दा बेस्ट होला जस्तो देखिन्छ है। र साथसाथै यो देख्न सक्नुहुन्छ आज डिमान्ड र सप्लाई जोनको पनि खेल हेरौँ। आज यसरी हेर्छौँ भने ब्रोकर नम्बर 58ले सेल गरेको छ, 34ले पनि सेल गरेको छ, लगभग 49ले सेल गरेको छ, 42ले सेल गरेको छ, 17ले सेल गरेको छ, 45ले सेल गरेको छ, 57ले सेल गरेको छ, 44ले लगभग यो 45 नम्बर ब्रोकरले बाई गरेको छ र 44 नम्बरले बाई गरेको छ, अरू सबैले सेल गरेका छन् भनेपछि 8वटा ब्रोकरले सेल गरेको छ र दुईवटा ब्रोकरले मात्रै बाई गरेको छ। त्यो कुन कुन हुन् भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ ब्रोकर नम्बर 45 र ब्रोकर नम्बर 44 भनेपछि सबै ठुला ब्रोकरहरूले चाहिँ के गरेका छन् त आज प्रफिट बुक गरेका छन्। त्यस कारणले गर्दा यो प्रफिट बुक भए तापनि भइसकेपछि पनि बजार घट्नुपर्ने हो, तर बजार चाहिँ बढेको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ शङ्का चाहिँ जन्मेको जस्तो देखिन सकिन्छ होइन। त्यस कारणले गर्दा भोलिको दिन यो अपरेटरहरूको चाल पनि हुनसक्छ, यो ट्र्याप पनि हुनसक्छ, ट्र्याप जाल बिछाएको पनि हुनसक्छ। त्यस कारणले गर्दा जबसम्म यो कन्फर्मेसन हामी पाउँदैनौँ, यो 2676लाई ब्रेकआउट गर्दैन, तबसम्म चाहिँ हामी वेट एन्ड वाच होल्ड गर्दै बसौँ भन्ने कुरा यहाँहरूलाई कुरा राख्दै यसलाई पनि इन्डिकेटरहरूबाट पनि हेरौँ के कस्तो आएछ। सबभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ।
बोलिङ्गर ब्यान्डबाट हेर्दा चाहिँ हिजैको दिनमा चाहिँ म त मिडल ब्यान्डलाई ब्रेकआउट गरेर अप्पर ब्यान्डलाई पनि आज ब्रेकआउट गरेको छ, यो राम्रो हो। तर यो कन्फर्मको लागि आज भोल्युम घटेको छ, तर ब्रेकआउट चाहिँ अप्पर ब्यान्डलाई भएको छ है। तर अब ब्रेकआउटलाई अप्पर ब्यान्डलाई भए पनि अब हामीले चाहिँ कुर्ने भनेको चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ यसलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो होइन, कन्फर्मेसनको लागि यसलाई ब्रेकआउट गर्यो भने यो डोजी क्यान्डल भ्यालिड हुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी राख्न चाहेँ भने साथसाथै आरएसआईबाट पनि हेरौँ कस्तो सिर्जना गरेको छ त, आरएसआईले पनि हेरौँ। अब आरएसआईबाट पनि हेर्छौँ भने लगभग यहाँसम्म गएर मजाले डाइभर्जन क्रिएट गरेर माथि जाँदै गरेको अवस्था छ। आरएसआई 61मा छ, यो राम्रो कुरा हो, बढ्दै गरेको अवस्था छ। आरएसआईले चाहिँ एउटा बुलिस डाइभर्जन क्रिएट गरेर माथि जाँदै गरेको अवस्था देखिन्छ आरएसआईबाट। एमएससिडीबाट पनि हेरौँ, एमएससिडीबाट पनि म्याकडीबाट पनि कुरा गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ ल बुलिस क्रसओभर नै भ्यालिड गरेको छ। यो एरियाबाट बुलिस क्रसओभर गरेको थियो, तर यहाँ टच गरेर फेरि माथि उठेको छ भन्ने कुरा यहाँहरूलाई यो जानकारी राख्न चाह्यो भने। र आजको सेक्टरहरू के कस्तो अवस्थामा छन् ती सम्पूर्ण सेक्टरलाई पनि हेर्छ है। र चुक्लुबाट पनि नेप्सेको देख्न सक्नुहुन्छ, यसरी 2650लाई चाहिँ मजाले ब्रेकआउट गरेको छ आज, यो ब्रेकआउट गरेको छ, 2650.61 बिन्दुमा आएको छ आज बजार। त्यस कारणले गर्दाखेरि 2655.99मा आएको छ होइन, यो ब्रेकआउट नै हो। अब यो ब्रेकआउट गरे तापनि हामीले चाहिँ कसरी बुझ्ने भनेपछि 2677को एउटा स्ट्रङ एउटा छोटो एउटा रेसिस्टेन्ट एरिया रहेको छ। अब यसलाई ब्रेकआउट गऱ्यो भने हामी चाहिँ कन्फर्म पाउँछौँ कि अब ट्रेन्ड परिवर्तन भयो भनेर ब्रेकआउट अफ स्ट्रक्चर जोन छ यो। र यो ब्रेकआउट अफ स्ट्रक्चरलाई ब्रेकआउट गऱ्यो भने र देख्न सक्नुहुन्छ यो एरियामा यसलाई ब्रेकआउट अफ स्ट्रक्चर गऱ्यो भने अनि त्यसपछि चाहिँ हामीले चाहिँ के देख्न सक्छौँ, यहाँबाट चाहिँ क्यारेक्टर परिवर्तन भएको चाहिँ हामी मजाले यो एरियाबाट देख्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्दै पहिलो होटलको देख्न सक्छु। होटलको राम्रै छ, हिजैबाट पनि मैले भनेको थिएँ राम्रै छ, हायर हाई हायर लो बनायो, फेरि हायर हाई बनायो, ट्रेन्ड कन्फर्म गरेको छ। र समग्रमा हेर्छौँ भने आज सिटी होटल बाहेक अरू सबै स्टकहरू बढेका छन्। होटलमा पनि मजाको एकुमुलेसन हुँदै गरेको अवस्था छ। अब यिनी स्टकहरू पनि हामी हेर्न सक्छौँ। त्यसै गरी म्यानुफ्याक्चरबाट पनि हामी यसरी हेर्छौँ भने म्यानुफ्याक्चरको पनि देख्न सक्नुहुन्छ। समग्रमा हेर्छौँ भने एचडिएल, यो श्रीनगर एग्रिटेक यिनी त नयाँ भए, एचडिएल, जिसिआइएल, युएनएल, शिवम लगायतका कम्पनीहरू मजाले बढेका छन्, यिनी पनि हामी हेर्न सक्छौँ। म्यानुफ्याक्चरमा यसले पनि ट्रेन्ड कन्फर्म गरेको छ। नन लाइफबाट हेर्छौँ भने नन लाइफले कन्फर्म गरेको छैन, नन लाइफको अझै कन्फर्मेसन आउन बाँकी छ। यो 11,208लाई ब्रेकआउट गर्ने बित्तिकै हामीले चाहिँ कन्फर्मेसन पाउँछौँ। अदर्सको पनि हेरौँ, अदर्सले पनि कन्फर्मेसन गरेको छैन, 2429लाई ब्रेकआउट गर्ने बित्तिकै हामी कन्फर्मेसन पाउँछौँ। त्यसै गरी 107लाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर यसबाट पनि कन्फर्मेसन पाउँछौँ। इन्भेस्टमेन्टबाट पनि, ब्याङ्किङबाट त अहिले चान्सै छैन, अझै पनि माथि जाँदै गरेको अवस्था छ, ब्याङ्किङ बढ्दै गरेको अवस्था छ, डोजी क्यान्डल छ। अब यो भ्यालिड भयो भने यसलाई चाहिँ निश्चय पनि 1385लाई चाहिँ ब्रेकआउट गर्छ भन्ने कुरा हामी आशावादी बनाऊँ। र आज हल्का विकले ब्रेकआउट गरेको छ हाइड्रोले, हाइड्रोको पनि अझै कन्फर्मेसन आएको छैन। हाइड्रोको पनि कन्फर्मेसनको लागि चाहिँ हामीले चाहिँ यो 3464लाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर कन्फर्मेसन हामी पाउँछौँ। यसलाई पनि हामी कन्फर्मेसन कुर्नुपर्ने हुन्छ। र माइक्रो फाइनेन्सको चाहिँ हिजै कन्फर्मेसन दिएको थियो, हिजै ब्रेकआउट गरेको थियो, आज पनि डोजी क्यान्डल फर्म गरेको छ। अब यसले चाहिँ यहाँबाट करेक्सन लिने हो कि के कसो हो त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसै गरी फाइनेन्सको हेरौँ, फाइनेन्सको पनि ट्रेन्ड कन्फर्मेसन गरेको छैन, यसलाई पनि कुर्नु पऱ्यो कन्फर्मेसनको लागि। डेभलपमेन्टको चाहिँ हेर्छौँ भने डेभलपमेन्टको पनि कन्फर्मेसन दिएको छैन। लाइफ इन्सुरेन्सको चाहिँ आज घटेको छ, आज चाहिँ एउटा रेड क्यान्डल स्टिक बनाएको छ भनेपछि यसले चाहिँ अब के गर्यो, हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनायो। अब हायर हाई हायर लो बनाएर यसले चाहिँ एउटा करेक्सनतिर आइरहेको छ। अब करेक्सन कसरी होला भन्ने कुरा, अब करेक्सन गऱ्यो भने यसलाई ब्रेकआउट गर्न भएन भोलिका दिन यो लाइफ इन्सुरेन्सले, त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने अब यसको चाहिँ यसरी लो हायर लो कन्फर्म गर्यो अनि फेरि हायर हाई बनायो। अब चाहिँ यसले के गर्नुपर्ने हुन्छ, यसलाई ब्रेकआउट गर्नु हुँदैन, यो एरियालाई यहीँबाट चाहिँ के गर्नुपर्छ, रिटेस्ट गरेर यसलाई चाहिँ टेस्ट गरेर रिटेस्ट गरेर अनि यसरी चाहिँ फेरि अर्को ट्रेन्ड कन्फर्म गर्ने तत्खरमा रहेको छ भन्ने कुरा हामी लाइफ इन्सुरेन्स बुझ्छौँ। त्यस कारणले गर्दाखेरि लाइफ इन्सुरेन्स करेक्सन फेसमा छ, हायर हाई बनाएर करेक्सन गर्दै गरेको अवस्थामा चाहिँ यो बल बेलामा चाहिँ हामी मजाले पस्दा बेस्ट होला जस्तो देखिन्छ है लाइफ इन्सुरेन्समा। त्यसै गरी डेभलपमेन्टको पनि त्यस्तो बनाएको छैन, डेभलपमेन्ट ब्याङ्कको पनि भन्छ, म्युचुअल फन्डको पनि लोयर ट्रेन्ड नै छ, अप ट्रेन्ड छैन। ट्रेडिङको पनि सबै समग्रमा हेर्छौँ भने आजको दिन होटल, माइक्रो फाइनेन्स र लाइफ इन्सुरेन्स, होटलले ट्रेन्ड कन्फर्म गर्यो, म्यानुफ्याक्चरले गर्यो, माइक्रो फाइनेन्सले गर्यो र हाइड्रोले पनि गर्न गर्न आँटेको छ, तर अब भोलिको दिन गर्छ होला जस्तो देखिन्छ। र लाइफ इन्सुरेन्स, यो पाँचवटा सेक्टर चाहिँ अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो छ। र हाइड्रो र ब्याङ्किङले पनि गर्यो भने चाहिँ नेप्सेको चाहिँ एउटा एग्रेसिभ रेली चाहिँ पक्का भन्ने कुरा यहाँहरूले जान्दाखेरि समग्रमा हामी भोलिको बजारको लागि चाहिँ विश्लेषण गर्छौँ भने भोलि घट्ने वा बढ्ने कुरामा चाहिँ हामी हेर्छौँ भने अब यो एरिया देख्न सक्नुहुन्छ। यो एरियामा यहीँ रिटेस्ट गर्छ जस्तो देखिन्छ। केही दिन चाहिँ यसरी नै सानसानो क्यान्डल बनाएको छ। अब डोजी क्यान्डल भ्यालिड भयो भने भोलि यो ब्रेकआउट गर्ला। अब डोजी क्यान्डल भोलि भ्यालिड भएन भने यसले चाहिँ पुलब्याक लिन सक्छ। पुलब्याक लियो भने कहाँसम्म आउँछ भनेर हेर्छौँ भने यही एरिया देख्न सक्नुहुन्छ। यही लगभग यो 2580को हाराहारी एउटा सपोर्ट छ, यही सपोर्टसम्म चाहिँ यसले पुलब्याक लिन्छ भन्ने कुरा हामी विश्वस्त हुँदै आजको बजार विश्लेषणबाट बिट मार्न चाहे। हस्त धन्यवाद, शुभ लाभ।